नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। म चाहिँ यस राई, मेरो घर चाहिँ धनकुटा। अहिले म चाहिँ बाख्रा गोठाला गर्नु आएको। दिउँसो भिडियो स्टार्ट गर्दैछु। बाख्राहरूले दुःख दिएर गाह्रो छ। पर एकजना मेरो नन्द छ, हामी चाहिँ बाख्रा गोठाला गर्दैछौँ। हाम्रो बाख्राहरू नचरेर गाह्रो छ हौ साथीहरू। बाख्राहरूले दुःख दिएर हैरान छ। अब के कस्तो हुन्छ भिडियोमा हेर्दै गर्नुहोला है त साथीहरू। काजल, मेरो भिडियोमा स्वागत छ तिमीलाई। खोइ बोल्दैन त, भन न। तिमीलाई मेरो भिडियोमा स्वागत छ क्या, धन्यवाद भन न। किन साथीहरू, हामी चाहिँ बाख्रा चराउने क्रममा ठाउँमा आइपुगेको छौँ। माथि हामी चाहिँ घाँस चोर्दैछौँ कि हाम्रो बाख्राले साह्रै दुःख दिएर मेरो नन्दले घाँस झार्दैछ। म चाहिँ यहाँ मकैबारीमा बाख्रा पस्छ र छेक्दैछु। मकैबारी चाहिँ यस्तो छ, मकै चाहिँ छैन, झार मात्रै छ। त्यो पनि किराले मकै खाएर सबै मर्न थालिसकेको छ। भने मलाई चाहिँ के भएको हो, यो क्यामेरा देख्ने बित्तिकै मेरो बोली नै बन्द हुन्छ त। अरू क्यामेरा नभएकोले चाहिँ यो बोल्छु त्यो बोल्छु भनेर मनमा सोचिरहेको छु। क्यामेरा बन्द खोल्यो कि छैन मुखमा अक्क नबगा हुन्छ त साथीहरू। मेरो चाहिँ मुखलाई चाहिँ के गर्नु र, यस्तो यस्तो गर्नुपर्छ होला साथीहरू। साह्रै रिस उठेर आउँछ हौ मलाई। अनि ल बिस्तारै झर है। मेरो नन्दले चाहिँ म तपाईँलाई मेरो नन्द रुखबाट झरेको देखाउँछु ल साथीहरू। माथि छ कि अहिले हेऱ्यो भने फेरि भन्दै भन्दैन भिडियो गर्दैछ भनेर। ऊ माथि छ घाँस चोर्ने मान्छे चाहिँ। म चाहिँ भ्यागुताकै जुनी लिएर जन्मेको कि म रुखमा चढ्नै सक्दिनँ। मान्छे चाहिँ सानी सानी भए पनि फुर्ती छिन् क्या मेरो नन्द चाहिँ। घाँस काट्नु रुखमा पसी पो हाल्छ त। हो माथि हुनुहुन्छ नन्दलाई त तपाईँ भन्नु पनि के गर्नु, म तपाईँ भन्न आउँदैन सम्मान गर्नु, तिमी नै हो, तिमी भन्छु। हेर न लहरा झर्दैछ, झर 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 झर। अनि हाम्रो बाख्राहरू चाहिँ यस्तो छ, बाख्रा कुदेको कुदे कुदेको कुदे एउटै पनि चढ्दैन। कहाँ हो यो माथिल्लो? तलतिर नलानु, हँ नलानु यहीँ। कुन त फेरि अस्तिको जस्तै बाख्राको खुट्टा घाइते भयो भने त दिनदिनै जति कुरा लाग्छ त्यति बाख्राको खुट्टा घाइते बनायो भने त हामीलाई त फेरि घर निकाला गर्छ होला। हेर बाख्राहरूको हालत चाहिँ यस्तो मर्न आँटेको जस्तो देखिन्छ नचरेर, घाँस नभएर नचरेको हो कि घाँस नभएर पनि भएर पनि यिनीहरू चर्दैन क्या, झर्कै उठ्छ नि, साह्रो न साह्रो। गाह्रो छ गोठाला गर्नु, गाह्रो छ के गर्नु। जङ्गल भने जङ्गल त होइन, यो बारी हो। यता छ मकै बारी, हामी चाहिँ यता छौँ। साह्रो छ है। कमिलाले टोको कि क्या। ल साथीहरू, बाख्रा कुदेर म साह्रो थाकिसकेँ। बाख्रा कुद्नु त्यस्तै, घाम चर्केको त्यस्तै, मेरो कुकुरको जस्तो जिब्रा निक्लिसक्यो
अरे कहना क्या चाहते हो?
साथीहरू। बाख्राहरूको कुदाइ तलदेखि बाख्रा यहाँ माथि आइसक्यो। त्यो कुद्छ कि यस्तो कुद्छ कि थाकेर नि हो जिब्रो नै मेरो निक्लिसक्यो नि। मेरो चाहिँ क्यामेरा अन गर्ने बित्तिकै घरि यता चिलाउँछ, घरि यता चिलाउँछ, घरि यता चिलाउँछ। म नचलिकन बस्नु सक्दिनँ कि कन्चाकमा चुरा परेछ, चुर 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 गर्छ, घरि टाउका गरेको जा। होइन, मलाई चाहिँ साह्रै यो क्यामेरा अन गरेपछि के हुन्छ हुन्छ म केही गर्नै सक्दिनँ। अब क्यामेरा अन नगर्दाखेरि त म मेरो बोली नै मेसिन गन के पड्किन्छ त्योभन्दा धेरै पड्किन्छ, तर अब क्यामेरा भएपछि चाहिँ बोली नै आउँदैन साथीहरू। ल मेरो बाख्रा त यता गयो है, म चाहिँ यता जान्छु। बाख्राहरूले फेरि मकै बारीमा पुग्यो भने त मकै बारी मकै खायो भने त मकैका धनीले फेरि मेरो बाख्रा ए मकै खुवाए मकै खुवाए, यो बुहारीको त काम रहेनछ। बरु कहिलेकाहीँ घरमा औँसी पूर्णिमा घर आउँछ र पनि त्यो बाख्रा गोठाला चराउँदाखेरि बाख्रालाई मकै खुवाएर हैरान छ भनेर भन्नुहुन्छ क्या मकैको।
मकैका ढनीका मुन्जीहरूले मलाई त्यसो भन्नुहुन्छ। त्यही भएर बाख्रा त राम्रोसँग हेर्नु पर्यो साथीहरू। बाख्रा चराइ यस्तो छ फेरि के गर्नु र, खै एक बारको जुनीमा माया हुनीमा नै भएको छ नि होइन साथीहरू। अब र पनि हरेस खाएको छैन यो बुहारीले गोठाला गर्न। बाख्रा जति कुदे पनि बाख्राको पछि लाएर कुदिरह। मेरो नन्द चाहिँ कहाँ पर जङ्गलभित्र पसिसकेको छ, बाख्राहरू उता छुट्टै कुदिरहेछ, उसकै छुट्टै मेरो कुदिरहेछ। बाख्रा एउटा हरायो भने फेरि भरे घर जाँदाखेरि त घर निकाला गर्नुहुन्छ होला। त्यही भएर हामी चाहिँ बाख्रा एकदमसँग राम्रो हेर्ने अभियान मतलब के भन्नु र, गोठालो भएपछि त बाख्रा त हेरि नै हाल्नुपर्छ कि। एकदम बाख्रा नहराउने, उत्यो के अरे उत्यो मतलब उत्यो त उत्यो खोइ के हो के हो, त्यो चाहिँ बाख्रा नहराउने उयोमा हामी गोठाला गर्दैछौँ है साथीहरू। अब हेर्दै जाउँ साथीहरू, हेर्दै जाउँ। हेलो साथीहरू, मेरो नन्द पनि आइसकेको छ कि। म मेरो नन्दलाई एउटा कुरा सोध्न चाहन्छु, बाख्रा नचरेको देख्दा तिमीलाई कस्तो फिल भइरहेछ त भन त, भन न। बाख्रा नचरेर चाहिँ हेर न, भन न, बाख्रा नचरेर चाहिँ कस्तो भइरहेछ? म यहाँदेखि यहाँ माथिसम्म आउँदा मेरो कुकुरको जस्तै जिब्रो यति लामो निस्क्यो, तिमीलाई चाहिँ कस्तो भइरहेछ त भन त। झोला पनि त्यस्तै छ फेरि साथीहरू, हेर्नु होला झोला हामी हेर न रातो कति राम्री छौ नि तिमी त।
रातो।
हेर मेरो त कपाल पनि बुलबुले जस्तो भइरहेछ होइन।
तपाईँले
गर्मी त्यस्तै छ। तिर्खा कति बेला आएछौ?
मलाई लाग्छ।
म त आज धोन्दोरे होइन के अरे हामी चाहिँ सोठे भन्छौँ के, पापड के, पापड मतलब त्यो खाने पापड होइन क्या, अघि दिएको पापड के त्यो। हामी चाहिँ धोन्दोरे क्या, धोन्दोरे भन्छौँ। धोन्दोरे खाएको मतलब त्यो धोन्दोरे भनेको चाहिँ नराम्रो नसोच्नु होला साथीहरू, धोन्दोरे भनेको फिङ्गर चिप्स हो। हामी चाहिँ सोठे धोन्दोरे त्यस्तो भन्छौँ कि, त्यही भएर त्यो खाएको मलाई त्यही भएर तिर्खा लागेछ, पानी खानु मन लागेछ, पानी छैन। मलाई हेर्दैछ मेरो नन्दले घरिघरि, यो भाउजूले के खाने भिडियो बनाएको, के खाने भिडियो बनाएको भनेर भनिरहेको छ कि। पछि हामी जस्तै ठुलो भएर बिहे गरेर कहाँ जान्छ होला, त्यतिखेर आएको बेला हेर हामी गोठालो गरेको तिमी यस्तो थियो भनेर म तिमीलाई देखाउन चाहन्छु। त्यसरी त्यसैको लागि बनाएको भिडियो। ल है त साथीहरू, अब हामी चाहिँ भरे एकैचोटि घर फर्किने बेला देखाउँछु कि, बिचबिचमा म देखाउँदै गर्छु नि तपाईँहरूलाई के हुन्छ कस्तो हुन्छ हाम्रो। फेरि यो के अरे यो यता फर्किँदैन नि त क्यामेरा, यो फोटो पो खिचिँदैछ रहेछ। यत्तिको नजान्नु पनि के हो के हो नि, 12 वर्ष कोही पनि पाखल पाएको ए उन्यु फुलो गुको गन्ध कि के जस्तै भएको छ मलाई। घरिघरि त म पनि नजानी नजानी उखान टुक्का पनि गाउँछु नि हौ साथीहरू, के गर्नु र। ल हामी चाहिँ गएको ल भनेर लजाएर मेरो नन्दाखेरि के गर्नु र। ल साथीहरू, हाम्रो त बाख्राहरू पनि आइसक्यो, हामी बाख्रा गोठाला गरेर माथि आइसक्यौँ, घर लाने बेला भइसक्यो। आजको लागि यति नै, बाई। र भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। Bye bye.